हाम्रो उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङ झन्डै 15 दिनपछि 15 दिनसम्म सञ्चार माध्यममा नदेखेका राष्ट्रपति सी जिनपिङ अस्ति जुलाई 7 तारिकको दिन एउटा कार्यक्रममा देखा परेका छन्। चीनको सान्सी प्रान्तको एउटा कार्यक्रममा देखा परेका सी जिनपिङलाई चिनिया मिडिया ग्लोबल टाइम्सले, सिन्वा मिडियाले सम्पूर्ण पदहरू विवरणसहित दिएको छ। अर्थात् चिनिया कम्युनिस्ट पार्टीका महासचिव, राष्ट्रपति तथा केन्द्रीय सैन्य आयोगका अध्यक्षको रूपमा परिचय दिँदै उनको गतिविधिलाई सार्वजनिक गरेको छ। 15 दिनसम्म सार्वजनिक रूपमा देखा नपरेका र ब्राजिलमा हुन गइरहेको ब्रिक्स सम्मेलनमा भाग लिन राष्ट्रपति नगएर त्यहाँका प्रधानमन्त्री, चिनिया प्रधानमन्त्री जाने खबरलाई आधार बनाएर भारतीय मिडियाहरूले र केही अन्य मिडियाहरूले पनि, जो धेरै विश्वसनीय मानिँदैनन्, उनीहरूले समाचार दिएका थिए कि चिनिया राष्ट्रपति अब राष्ट्रपति छैनन्, उनलाई हटाइएको छ, उनको ठाउँमा नयाँ को राष्ट्रपति आउँछ भन्ने अनुमानहरू, व्यक्ति व्यक्तिका नामहरू तोकेर अनुमान पनि गरेका थिए भारतीय मिडिया तथा केही त्यस्तो धेरै विश्वसनीय होइनन् त्यस्ता मिडियाहरूले। तर अस्ति फेरि चिनिया राष्ट्रपति सी जिनपिङ सार्वजनिक रूपमा देखा परेका छन्। चिनिया मिडियाले त्यसलाई समाचार बनाएको छ सम्पूर्ण पदहरूसहित। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकचोटि के भयो होला, चिनिया राष्ट्रपति किन यसरी 15 दिनसम्म बेपत्ता भएका होलान् भन्ने र ब्रिक्स सम्मेलनमा किन उनी नगएर, पहिलो पटक उनी नगएर आफ्ना प्रधानमन्त्रीलाई पठायो होलान् भन्ने विषयमा छलफल गरौँ। चिनिया नेता देङ सियाओपिङले सन् 1978मा आफू शक्तिमा आएपछि खुलापन तथा मुलुकको शासन प्रणालीलाई एउटा व्यवस्थित र विश्वसनीय बनाउनको लागि कार्यकालको व्यवस्था गरेका थिए, जसलाई लिखित होइन अलिखित रूपमा सबैले स्वीकार्ने र सबैले बुझ्ने, सबैले थाहा पाउने गरी व्यवस्था गरेको बताइएको थियो। जसअनुसार उनले गरेको व्यवस्था अनुसार नै क्रमशः क्रमशः चलिरहेको थियो। ज्याङ जेमिन राष्ट्रपति भए, हुजिन्ताओ राष्ट्रपति भए र त्यही नियमअनुसार सी जिनपिङ पनि राष्ट्रपति बने। तर सी जिनपिङले दुई कार्यकालको जुन देङ सियाओपिङले गरेको व्यवस्था अनुसार दुई कार्यकालको व्यवस्थालाई स्वीकारेनन् र अहिले उनको तेस्रो कार्यकाल चलिरहेको छ। 2012मा उनी कम्युनिस्ट पार्टीको महासचिव भए, 13मा उनी राष्ट्रपति भए र त्यो व्यवस्था अनुसार पहिलो वर्ष महासचिव, कम्युनिस्ट पार्टीको महासचिव, त्यस पछाडि राष्ट्रपति र त्यस पछाडि केन्द्रीय सैन्य आयोगको अध्यक्ष भन्ने सिस्टम निर्माण भएको थियो। त्यही सिस्टम अनुसार नै ज्याङ जेमिन पनि त्यसरी नै महासचिव हुँदै राष्ट्रपति हुँदै केन्द्रीय सैनिक आयोगको अध्यक्ष बने भने हुजिन्ताओ पनि। र त्यो सबैले थाहा पाउने, सबैले बुझ्ने र सबैले अनुमान गर्न सक्ने प्रणाली अनुसार नै, अर्थात् दुई कार्यकालको व्यवस्था अनुसार नै चलिरहेको भए 2022मा सी जिनपिङ महासचिवबाट हटेर अर्को महासचिव हुने थियो भने 23मा सी जिनपिङ राष्ट्रपतिबाट हटेर अर्को राष्ट्रपति बन्ने थियो र पुरानै व्यवस्था अनुसार त्यस पछाडि त्यही व्यक्तिलाई केन्द्रीय सैनिक आयोगको अध्यक्ष बनाइने थियो। तर दुई कार्यकालको त्यो पहिलेदेखिको व्यवस्थालाई भङ्ग गरेर सी जिनपिङ अहिले तेस्रो कार्यकालमा चलिरहेका छन्। जसअनुसार उनी अब चौथो कार्यकालमा महासचिव राष्ट्रपति हुँदै अगाडि बढ्नुपर्नेछ भने उनले सत्ता त्याग्दा 2027मा उनले पार्टीको महासचिव, कम्युनिस्ट पार्टीको महासचिव त्यागेर अर्को व्यक्तिलाई महासचिव बनाउनु पर्नेछ र 2028मा त्यही व्यक्तिलाई राष्ट्रपति बनाउनु पर्नेछ। देङ सियाओपिङले गरेको पुरानो व्यवस्था अनुसार नै यदि सी जिनपिङले तेस्रो कार्यकाल पछाडि आफ्नो शक्ति, आफ्नो पदहरू छोडेर अर्कोलाई हस्तान्तरण गर्ने हो भने सहज रूपमा हस्तान्तरण हुँदा यदि कुनै दुर्घटना अर्थात् मृत्यु अथवा केही दुर्घटना भएन भने यस्तोमा विश्वको दोस्रो अर्थतन्त्र उदाउँदो महाशक्तिले अविश्वसनीय ढङ्गले सत्ता परिवर्तन गर्छ, सत्तामा त्यस्तो कुनै कु हुन्छ, उलट पुलट हुन्छ, अर्थात् सत्ता पलट हुन्छ भन्ने विश्वसनीय आधार त थिएन। तर भारतीय मिडियाहरूले, भारतीय टेलिभिजनहरूले, खास गरी टाइम्स अफ इन्डिया जस्तो अलिकति विश्वसनीय मिडियाले समेत भिडियो क्लिप जारी गरेर चीनमा सत्ता पलट भएको हुन सक्ने, चीनमा सत्ता हस्तान्तरण प्रक्रिया चलेको हुन सक्ने र सी जिनपिङ हट्ने, सी जिनपिङले सत्ता छोड्ने जस्ता खालका खबरहरू, खास गरी उनको 15 दिनको मिडियामा अनुपस्थिति र ब्राजिलमा हुन गइरहेको ब्रिक्स सम्मेलनमा उनी नगएर प्रधानमन्त्री पठाउने विषयलाई आधार बनाएर प्रचार गरेको कारणले गर्दा यो एउटा समाचारको विषय बन्यो। तर संसारकै सूचनाहरू छिटो प्राप्त गर्ने संयन्त्र भएको अमेरिका र अमेरिकाका मिडियाहरू, बेलायत, बीबीसी जस्तो मिडियाहरूले यो विषयमा समाचार दिएको थिएन। यस आधारमा चीनमा त्यस्तो केही भएको छैन, हुँदै छैन भन्ने बलियो प्रमाण थियो। तर पनि हाम्रो छिमेकी भारतीय मिडियाले त्यसरी समाचारहरू दिएपछि हाम्रो लागि पनि चासो हुनु स्वाभाविक हो, किनभने हाम्रो उत्तरी छिमेकी चीनको पनि सर्वोच्च शक्तिशाली पद, त्यसमाथि एउटा प्रणाली ध्वस्त हुने र त्यहाँको राजनीतिक स्थिरतामै प्रश्न उठ्ने विषय भएको कारणले गर्दा नेपालीहरूलाई, हामीलाई चासो रहनु स्वाभाविक हो। यस्तो अवस्थामा फेरि चिनियाँ राष्ट्रपति सी जिनपिङ उपस्थित भएका छन्। यसबिचमा उनी कहाँ थिए होला? पार्टीको आन्तरिक छलफलमा थिए होला, अथवा साँच्चै पार्टीका नेताहरूबाट अब तेस्रो काल सकिएपछि चौथो कालमा तपाईँले छोड्नुपर्छ भन्ने दबाब परेको कारणले गर्दा त्यो दबाबलाई कसरी सिस्टमेटिक हिसाबमा हल गर्ने, कसरी त्यसलाई विस्फोट हुन नदिने, कसरी एउटा विश्वसनीय प्रणाली चीनको कायमै राख्ने भन्ने विषयमा उनी आन्तरिक छलफल गर्दै थिए होला, या स्वास्थ्यको कारणले गर्दा उनी बाहिर उपस्थित हुन नसकेका होला। जे पनि कारण हुनसक्छ। चीनको बन्द समाज त्यस्तो खालको बन्द समाज होइन, तर राजनीतिक रूपमा त्यहाँका विषयहरू, त्यहाँका गतिविधिहरू बाहिर आउँदैनन्। चिनिया कम्युनिस्ट पार्टीको बिचमा जे निर्णय हुन्छ, खास गरी सङ्घाई ग्रुप र बेजिङ ग्रुपको बिच आन्तरिक रूपमा सघन छलफल भएर, एकदमै रस्साकसी भएर, एकले अर्कालाई मनाएर, एकले अर्कालाई दबाब दिएर सत्ता निर्माण हुन्छ, सत्ता परिवर्तन हुन्छ भन्ने भनाइ छ। त्यस आधारमा अहिलेका सी जिनपिङ बेजिङ ग्रुपका मानिन्छन् भने अघिल्ला राष्ट्रपति हुजिन्ताओ सङ्घाई ग्रुपका मानिन्छन्। यही दुईटा ग्रुपको छलफल, सघन छलफल चलिरहेको पनि हुनसक्छ या अन्य जेसुकै कारण पनि हुनसक्छ। तर बिचका झन्डै दुई साता उनी सार्वजनिक रूपमा देखा नपरेको भारतीय मिडियाहरूले गरेको प्रचार पनि साँचो हो। तर अस्ति 7 तारिकदेखि उनका कार्यक्रमहरू, उनले दिएका शुभकामना सन्देशहरूदेखि लिएर एकदम लगातार लगातार समाचारहरू आइरहेका छन्, फोटोहरू प्रकाशित छन्। उनका सम्पूर्ण पदहरू सम्बोधन गर्दै त्यति मात्रै होइन, ग्लोबल टाइम्सले सियान सहरको 30 वर्षे विकासको लागि सी जिनपिङले गर्नुभएको योगदानको पनि चर्चा गरेर एउटा समाचार प्रकाशित गरेको छ। यस आधारमा के भन्न सकिन्छ भने, अहिलेलाई के भन्न सकिन्छ भने सी जिनपिङ अहिले पनि चीनका राष्ट्रपति छन्, सी जिनपिङ अहिले पनि चिनिया कम्युनिस्ट पार्टीका महासचिव छन्, सी जिनपिङ अहिले पनि चीनको केन्द्रीय सैनिक आयोगका अध्यक्ष छन्। हुनसक्छ उनले 2027मा पार्टी महासचिव त्याग्नको लागि, हस्तान्तरण गर्नको लागि आन्तरिक रूपमा सहमति गरेका होलान् र तेस्रो कार्यकाल पछाडि चौथो कार्यकाल नजानी उनले पार्टीका नेताहरूसँग अघि मैले चर्चा गरेँ कि सङ्घाई ग्रुप र बेजिङ ग्रुप बिच त्यो सहमति बनेको हुनसक्छ अथवा त्यस्तो केही नहुन पनि सक्छ। एउटा स्वाभाविक रूपमा स्वास्थ्यको कारणले या अन्य विभिन्न सरकारी निकायहरूसँग, पार्टीका निकायहरूसँगको छलफल गर्नुपर्ने आवश्यकताको कारणले गर्दा उनी सार्वजनिक रूपमा उपस्थित नभएका हुन सक्छन्। जे पनि हुनसक्छ। चीनको सत्ताको विषयमा, चिनिया कम्युनिस्ट पार्टीको कार्यशैलीको विषयमा हामी अझ मैले नेपालमा बसेर अनुमान गर्नु, त्यहाँको सूचना प्राप्त गर्नु सजिलो कुरा होइन, यो एउटा अनुमान र विश्लेषणको कुरा मात्रै हो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्ते।